नमस्ते घरमै बस्नुभएका लकडाउनमा परेका प्यारा प्यारा दर्शक महानुभावहरू, म आज पनि कार्यक्रममा उपस्थित भइसकेको छु बाङ्गे टिभी नेटवर्कबाट बाङ्गे माइला। र आज पनि सधैँ चाहिँ मैले हाम्रो देशको बारेमा बुझ्नका लागि देशको प्रमुख अङ्ग नै भन्नुपर्छ उहाँलाई, मैले उहाँलाई कार्यक्रममा बोलाएको छु। उहाँ हुनुहुन्छ अहिलेको होइन, अघिल्लो वर्षको, त्योभन्दा अघिल्लो वर्षको चल्दो बल्दो पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा। यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
पूर्व प्रधानमन्त्रीज्यू, अहिले विश्वभर फैलिएको कोरोना महामारीलाई हजुर के भन्नुहुन्छ?
अरे भाइ, तिमीले कसो सोधेको? तिमी जो छ म पनि त्यही सोध्छु, सबले त्यही सोध्छ, यसो कसो सोध्ने हो?
ल ठिक छ पूर्व प्रधानमन्त्रीज्यू, तपाईँले अहिले यस्तो अवस्थामा आफ्नो दिनहरू कसरी बिताउनु भएको छ त? यसो जनताहरूलाई पनि भनिदिनु पर्यो।
त्यही त हो नि, खाने, बस्ने, उठ्ने, सुत्ने, न्युज हेर्ने, यसरी दिनहरू बितिरहेको छ।
तपाईँ जस्तो एउटा राष्ट्रको उच्च जिम्मेवारी पदमा बसेर यति मात्र गर्न मिल्छ? खोइ देशको चिन्ता खोइ?
अरे भाइ, यो सबलाई के गर्नु त? कसो भारत गरेको? यो सबलाई यस्तो गरेर आर्मी बस्ने, खाने त हो नि, अनि के गर्नु त? बाहिर लखनऊ लखाउने कुरा लाग्यो हामीले चाहिँ, हामी चाहिँ त्यहाँ जानु त्यहाँ भएको छैन, के गर्छ तिमीले? घरबाट बाहिर निस्कनु अवस्था कोही त्यस्तो गर्नु तिमी आफ्नो त बाङ्गे भाइ, अब बाङ्गो छ, बाङ्गो बाङ्गो क्वेसन सोधेर हुन्छ, बाङ्गो बाङ्गो क्वेसन सोधेर हुन्छ।
मेरो मतलब यस्तो अवस्थामा अरू देशका जनताहरूलाई घर घरमै रासन पानीको व्यवस्था छ, हाम्रोमा खोइ भन्न मात्र खोजेको। तपाईँ किन यत्तिकै रिसाइहाल्नु भएको?
अरे भाइ, यसो त मलाई सोध्ने हो, अहिलेको प्रधानमन्त्री पनि सोध्ने हो त यस्तो क्वेसन त। मेरो पालामा यस्तो भएको भए म घर घरमा होइन, रुम रुममा पुऱ्याउँथेँ, बुझ्यो भाइ? सामानहरू म रुम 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 रुममा पुऱ्याइदिन्थेँ।
र पनि त तपाईँ त देशको जिम्मेवार व्यक्ति हो नि, तपाईँले चाहनुभयो भने त अहिले पनि त होला नि त।
अरे भाइ, कस्तो बाङ्गो बाङ्गो कुरा सोधेको, अलिक राम्रो राम्रो कुरा गर न। चल, मान्छे बाङ्गो छ भने तिमी पनि बाङ्गो भन्दैन, बाङ्गो बाङ्गो क्वेसन गर्ने हो।
सुन्नुहोस्, तपाईँ किन जहिले पनि रिसाइहाल्नुहुन्छ? के छ यसको राज? खुलाउनुहोस्, जनता जान्न चाहन्छ।
अरे बाङ्गे भाइ, रिसाउने कुरा गरेपछि के म यसो गरेर हाँस्नु त, गरेर हाँस्नु, रिसाउने कुरा गरेपछि रिसाउनु पऱ्यो नि त। अनि कुचु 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 सोधेको तिमीले?
ल अब कुरा नमोडिकन पोइन्टमा जाउँ। तपाईँ यो लकडाउनको बेलामा जनताहरूलाई के भन्न चाहनुहुन्छ?
खोइ के भन्नु, यस्तो बेलामा घर बाहिर नजानु, घरमै छ, घरमै जे छ त्यही बनाएर खानु, बाहिर कति पनि नघुम्नु, त्यही भन्न चाहन्छु म। कति पनि बाहिर ननिस्किनु, घरमा जे छ त्यही पकाउने खाने।
तर पूर्व प्रधानमन्त्रीज्यू, हाम्रो देश त गरिब देश हो नि, कतिको घरमा त दिनभरि काम नगरी बेलुका खाना मिल्दैन नि। उहाँहरूलाई त अहिले गाह्रो छ, काम नगरी मान मिल्दैन। यो अवस्थामा सरकारले के तयारी गर्दैछ?
सरकारले आज गर्दैछ, अब छिटै बार्ला नि, सरकारले आज गर्दैछ, अब छिटै बार्ला नि। त्यसो भने तिमी के चिन्ता गर्छौ? छिटै बार्छ, अब छिटै बार्छ।
छिटै भनेको कहिले? के हो नि त्यति बेलासम्म जनता भोके मर्ने?
अरे भाइ, तिमीले बारेको त, अरे तिमीले बारेको त, यो सोधेँ मलाई सोध्यो, त्यसो पनि मलाई सोध, मैले तिमीले सोध्ने हो, म मैले छुट्याउनु हो, मेरो भाषा हान्छु म, फेरि हानिदिन्छु म। त्यसो सोध्नु छैन मलाई।
मैले कुरा बुझिसकेँ, योभन्दा धेरै नसोधौँ। अन्तिममा के छ तपाईँको सन्देश? यत्रो दिन यत्रो घरमै लकडाउन पालना गरेर बस्ने जनतालाई के छ तपाईँको सन्देश?
अन्तिममा म के भन्न चाहन्छु भने सबैजना तपाईँहरू घरमा बस्नु होला, यो सब सरकारले तपाईँको लागि गरेको हो, बाहिर ननिस्कनु होला, यस्तो बाहिर सरकारलाई पनि साथ दिनु होला। त्यसैले कोही पनि बाहिर निस्क्नु, घरमा त्यस्तो खानु नभए फेरि सबै सरकारको।
हस् त, धन्यवाद। तपाईँहरूलाई आजको कार्यक्रम कस्तो लाग्यो कमेन्ट गर्नुहोस्, लाइक गर्नुहोस् र फेरि पनि यसरी कार्यक्रम हेर्न चाहनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस् र नजिकै रहेको बेल आइकनमा ट्याङ्गा दबाउनुहोस्। बाङ्गो टिभी नेटवर्क। धन्यवाद।